केही यसो लिएर जानुपर्छ।
अब ल्याइदिएन यसो खानेकुराहरू ल्याइदिनु परिहाल्छ।
खानेकुराहरू ल्याइदिनु। अरूले जेसुकै भनोस् मतलब छैन, तर आफूले के गर्दैछ त्यो कामलाई एकदम सिरियसली लिनुपर्ने हुन्छ है। कान्छो कहिले आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो अरे। अब बुढाबुढी भएको हजुरआमा हजुरबा हुनुहुन्छ होइन।
445।
दुईवटा दिनु न दाइ। 220को यही त हुन्छ नि दाइ। अनि प्रब्लम एकछिन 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 कुल हुनु यार दाइ, यार एकछिन कुल हुनु। योहरू अलिकति भयो, साइलाइड एउटा हो, तिनीहरू भनेको यो सफा गरेपछि हुन्छ, लेगार तानेपछि भयो। यो हातहरू भरेतिर चाहिँ दुख्छ दाइ होइन, भरेतिर चाहिँ दुख्छ, जाने बित्तिकै मुभहरू लगाउनु। चिन्नु भएन कि क्या हो? म लगाइदिउँ यो। यो चाहिँ एउटा हजुरबालाई है, एउटा तपाईँलाई। यो केही खानेकुरा केही खान मन लाग्यो भने हामी काठमाडौँ भयो भने नि माइलो घरमा हुन्छ।
अस्ति निको भयो।
न किन किन?
अस्ति त मर्छु क्या लाग्छ।
हे तेरिका आमा, कहाँ रुनु हो? रुनु हुँदैन हजुरआमा, रुनु हुँदैन। नाति छौँ हामी, निको भयो। अब धेरै प्रेसर लिने काम गर्नुहुन्न, आनन्दले घर बस्ने खाने। हजुरबालाई पनि
अचम्मसित बिरामी भयो।
त्यसो नसोचेकै हो कुरा हुन्छ हो कि नै भन्नु त। हेलो एन्ड नमस्ते गाइस, it's me Salin Chhetri Yokma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई छु। अनि आजको मेरो भिडियो स्टार्ट हुँदैछ मेरो घर, मेरो राजधानी नजिकैबाट। अब आफ्नो घर भनेको राजधानी नै हो नि त, मेरो त राजधानी हो नि त यो त होइन, म बस्ने ठाउँ मेरो राजधानी हो नि त यो त। राजधानीबाट चाहिँ मेरो भिडियो स्टार्ट हुँदैछ। अनि आज फेरि नेक्स्ट लेभलको फर्ममा आइसकेको छु। हिजो बजार गएर ट्याक्कै कटिङ सटिङ हानेर अलिकति चिटिक्क परेर बच्चापन देखाएर आइरहेको थिएँ। अनि नयाँ टी सर्ट पनि हिजो किनिरहेको थिएँ। नयाँ टी सर्ट अब किनेको कति बेला लाउँला जस्तो भइरहेको थियो मलाई, बेलुका पनि लगाइदिएको मैले त, अनि अहिले पनि लगाइ नै रहेको छु। अनि जस्ट उठेर फ्रेस भएँ, खाना खाऊँ भनेको, तर लाइक हुन्छ नि कस्तो खाना खान मनै छैन क्या मलाई, उकुस पुकुस भएको जस्तो फिल भइरहेछ। यो सायद दिउँसो उठेर होला सायद, त्यही भएर चाहिँ मलाई यसो खान चाहिँ मन छैन। अनि यतातिर यी हाम्रो कुखुराहरू यसरी राखिरहनु भएको छ, भित्रभित्र कुखुराहरू चल्लाहरू हुनुहुन्छ। त्यस पछाडि हाम्रो छोरी पनि यतातिर पानी खेल्दै बसिरहनु भएको छ। के छ छोरी?
ठिक छ।
स्कुल गएनौ?
बिदा।
के को बिदा?
जाँचको बिदा।
ए हो र, जाँच सक्यो तिम्रो? तिमी के हुन्छौ, पास हुन्छौ? कतिको पढ्छौ तिमी घरमा? बोल। पास हुन्छौ? फर्स्ट हुन्छौ है तिमी त?
अस्ति पास भएँ त।
अब के हुन्छौ? पढ है राम्रोसँग है, यस हुनुपर्छ है। फेरि अङ्कल अगाडि मात्र पढ्ने होइन, फेरि हाम्रो छोरी कस्तो टाइपको छ भने मेरो अगाडि चाहिँ अलिकति पढे जस्तो गर्ने, अरू बेलामा चाहिँ नपढ्ने टाइपको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन है छोरी है फेरि है। ल ल ल ल ल, बाइक यता छ, अर्को पनि यतै छ। अनि दाइ चाहिँ अब कतातिर गएको थाहा छैन, जेठ दाइ त अब काठमाडौँ गइहाल्यो। आमो, हाम्रो आमा चाहिँ माथि यसो कामसाम हान्दै जस्तो छन्, बाउ बाहिरतिर गएको रे भन्ने खबर सुनिरहेको थिएँ। हाम्रो भित्र घरभित्र यस्तो छ है, ट्याक्क लगाएर यता पत्करहरू, यहाँ घाँसहरू छ। आमा आमा माथिमा तरिका, यहाँ त धेरै भयो त म यो माथि नछिरेको त यार।
ए धुलै धुलो छ।
धुलै धुलो छ। ए हे, इ मकै नङ्गाउँदो रहेछ नि हाम्रो आमा चाहिँ।
मकै
मजाले अब मकै नङ्गाएर चाहिँ च्याट्ट लगाएर चाहिँ यहाँ हामीले यो मकै चाहिँ बेच्ने त होइन, यसो बाख्रा बस्तुको लागि।
भैँसीलाई किन्न।
अँ?
किनेर ल्याउने नि अब।
किनेर ल्याएर अनि भैँसीलाई खुवाउने अनि भैँसीको दुध बेच्ने होइन त?
हो।
म चाहिँ आज आमा के अरे यसो हजुरआमाको घरतिर गएर आउँ कि भन्ने सोचिरहेको छु होइन।
गएर
हजुरआमाले सोध्दै थियो भने होइन त म आएको भनेर।
हो।
के भन्थ्यो हजुरआमाले?
कान्छो आएको होइन भन्दैछु नि।
अनि बोलाइरहेको थिएँ, अब बिरामी भएर बल्ल बल्ल निको हुँदैछन् हजुरआमा होइन। म चाहिँ यसो गएर एक राउन्ड हानेर हजुरआमालाई भेटघाट गरेर आउँछु है त।
ल ल ल।
केही यसो लिएर जानुपर्छ।
अब ल्याइदिएन यसो खानेकुराहरू त ल्याइदिनु परिहाल्छ।
खानेकुराहरू ल्याइदिनु? फलफुलहरू?
फलफुल होइन।
भन त।
हर्लिक्स ल्याइदियो, हर्लिक्स।
हर्लिक्स? ए, म यहाँबाट अब तल फुर्बाकोमा जान्छु, त्यहाँबाट फुर्बालाई लिएर यसो बजारतिर गएर यसो घुमघाम पनि हुन्छ, सरसामान पनि किनेर अनि हजुरआमालाई भेटेर आउँछु है त।
मान्छेलाई ल्याइदियो।
है ल, म अब जान्छु आमा, ढिला भइसक्यो मलाई है। अब भर्खर उठेँ, त्यही त हो। यहाँ अलिकति अब पहिला पहिला चाहिँ हामी बस्ने घर यही हो, अब अहिले चाहिँ हामी अर्को घरमा बसिन्छ। यो भूकम्पभन्दा अगाडिको घर हो हाम्रो।
त्यही भएको कारणले गर्दा यतातिर अलिक यो घर अलिकति सेफ छैन क्या, फर्किरहेछ, यस्तो यस्तो भइरहेछ। बाई बाई, नमस्ते। कुमार सर पनि आज नयाँ बाइकमा पो चलपल हान्दै रहेछ नि त यार। म पनि त फेरि चलपल हान्दैछु नि त मेरो नयाँ बाइकमा। ल है त गाइज, अब म फुर्बाकोमा जान्छु, त्यस पछाडि फुर्बालाई लिएर बजारतिर जान्छु। अनि हजुरआमालाई भेट्ने प्लानिङ छ आज चाहिँ मेरो। हजुरआमालाई भेटेको छैन म आएकोदेखिबाट भन्दा नि काठमाडौँमा बिरामी हुँदाखेरि भेटेको थिएँ, त्यस पछाडि भेटेको छैन। सो जानुपर्ने हुन्छ हजुरआमालाई भेट्नुलाई। होइन त आमा, सक्यो?
अब बारीमा बालाई पानी तिर्नु लाग्छ होला।
बुबालाई के गर्नु लागेको बुबा चाहिँ बारीमा?
दाउरा बनाउनु लाग्छ।
ए दाउरा, दाउरा छ त अनि घरमा यत्रो दाउरा छ त।
यति दाउराहरू हुन्छ त।
हेत्तेरिका।
हिजो राजु दाइले मलाई हालिदिएको त।
ए ल आमा, ल ल ल, निस्किन्छु गाइज म अब। हो हो, एकछिन स्टार्ट गरेर राखेँ, त्यस पछाडि अब चाहिँ म निस्किन लागेको है। अलिकति हतारै छ भनौँ न, अब मेरो उठाइ नै ढिला हुन्छ गाइज। अब बेलुका पनि काममा ध्यान दिनु परिहाल्यो है। जे जस्तो भए पनि अब आफ्नो कामलाई एकदम सिरियसली लिनुपर्ने हुन्छ गाइज। अरूले जेसुकै भनोस् मतलब छैन, तर आफूले के गर्दैछ त्यो कामलाई एकदम सिरियसली लिनुपर्ने हुन्छ है। अनि म पनि एकदम कामलाई सिरियस छु, किनकि आमा बुबाले मलाई कति विश्वास गर्नुभएको छ, मेरो दाइले, मेरो फ्यामिलीले, साथीभाइले कति विश्वास गरिरहेछन् मलाई होइन। बाइक किनेको छु, यताउति ऋणहरू तिर्नु छ भनेपछि मैले मेहनत गर्नुपर्ने जरुरत छ। जति सक्दो मलाई राम्रो हुनु छ, छिटै ऋणहरू चुक्ता गरेर एकदम फ्री भएर बस्नुपर्ने छ। त्यही भएको कारणले गर्दा चाहिँ म अनि अहिले चाहिँ यो काममा एकदम फोकस गरिरहेको हुन्छु गाइज होइन। मजाले काम गर्नुपर्ने हुन्छ मैले। त्यही भएर चाहिँ काममा एकदम बिजी भएर राति म सुताइ नै मेरो 4-5 बज्छ, घरि उज्यालो हुन्छ। अनि त्यस पछाडि 6-7 घन्टा सुत्यो, कहिले 5 घन्टा सुत्यो, 12-1 बजे उठ्यो, खानसान खायो, फेरि भ्लगको लागि भनेर लागि पर्नुपर्ने हुन्छ। अनि त्यही हो, अस्ति अब मेरो दाइ पनि तल गयो हजुरआमालाई भेट्नुलाई। हजुरआमा बिरामी, काठमाडौँमा पनि गएर मैले भेटेको थिएँ। त्यति बेला भ्लग पनि बनाएको थिएँ, तर हाल्नु पाइएन, हस्पिटलमा भ्लग पनि बनाउन पाइएन र। अनि कान्छो कहिले आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो अरे। अब बुढाबुढी भएको हजुरआमा हजुरबा हुनुहुन्छ होइन, त्यही माथि हजुरआमा अस्ति भर्खर बिरामी भएर त्यत्रो पैसा खर्च गरेर लिएर आएछ घरमा, अहिले अलिकति राम्रो छ, यस्तो बेलामा भेट्नुपर्ने हुन्छ। म पनि अब 2-4 दिन पछाडि फेरि काठमाडौँ गइहाल्छु होला। काठमाडौँ गए पछाडि कहिले आउने हो के हो फिक्स हुँदैन, त्यही भएर चाहिँ भेट्न जान लाग्यो। अनि अस्ति आउँदाखेरि पनि कुन बाटो आयो, तल्लो बाटो आएको भए त पस्थ्यो भन्नुहुन्थ्यो अरे हजुरआमाले। अब म जहिले माथिल्लो बाटोबाट आइरहेको हुन्छु नि त गाइज होइन, जहिले माथिल्लो बाटोबाट हिँडिरहेको हुन्छ आजभोलि, तल्लो बाटो नहिँडेको धेरै नै भइसक्यो, त्यो सिस्ने खोलामा बिग्रिएको छ भनेर पनि, त्यही भएर पनि हो है त। अब फुर्बालाई लिएर, फुर्बा जे जस्तो भयो भने गाउँमा साथी फुर्बा नै छ, अब अलि टाइमसम्म फुर्बा नै हुन्छ साथी। अब त्यसलाई लिएर आनन्दले जानुपर्ने हुन्छ बजार। स्कुटर सिक्दै हो कि क्या हो? ल ल ल, त्यही हो, साथी जे जस्तो भयो भने सुख दुःखको साथी भनेको त्यही एउटा छ है। त्यसलाई अब लिएर अब म बजार गएर बेसी आएर फेरि राति त्यसलाई पुर्याएर अनि घर फर्किने भनेपछि काम त धेरै छ मेरो। आइयो साथीकोमा आइयो। अब साथीलाई पनि एकदम रस रसमा लिएर जानुपर्ने हुन्छ। हुन त अब बिचरा साथीलाई अब लिएर जानु त नहुने हो, तर के गर्नु यार, अब यस्तै छ। अब ऊ पनि मसँग हिँड्न रहर गर्छ। अब हाम्रो बन्डिङ नै नेक्स्ट लेभलको छ क्या तपाईँको है। हुन त ऊ विवाहित मान्छे हो, अब बुढी घरमा एक्लै छोडेर हिँड्न त नहुने हो, तर पनि अब उसले आफै कल गर्छ मलाई, साथी आउने होइन, आजको प्लान के छ भनेर। जे होस् मेरो राम्रोको लागि उसले धेरै सोचिरहेको हुन्छ, त्यही भएर है त। अब साथीलाई लिएर साथी जाउँ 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 बजार जाउँ भनेर गइहाल्नु पर्ने छ। यहाँ धेरै बेर बस्ने होइन, यहाँ गएर बरु बेसीमा आएर एकछिन बसिन्छ, एकछिन चलपल हान्नुपर्छ। तर यहाँ चाहिँ नो। साथी कहाँ हो? बाख्रा बस्तुहरू ट्याक्क यस्तो छ है। आम्मा। त उठ्ने कि नउठ्ने? साथी, साथी, ओ फुर्बा खै?
हजुर?
फुर्बा टोइलेट के भयो होला हौ त्यसलाई?
यतापट्टि गएको जस्तो लाग्यो।
ए खोलिदिउँ न एकचोटि। के देख्यो अलिकति तल खोइ? होइन, यहाँ अलिकति तल के देख्यो जस्तो लाग्यो? खै एकचोटि हेरौँ अलिकति के देख्यो जस्तो। अलिकति म केही गर्दिनँ कि म क्यामेरामा छु, कहाँ देखाउँछु त हौ? यस्तो गर्दाखेरि ए यहाँको रहेछ, नाइटोको भुत्लाहरू रहेछ। ल ल छिटो कपडा सपडा ला, ढिला छ।
बजार गएर हर्लेसहरू सरसामान किनेर हर्लेसहरू हजुरआमाहरूलाई बिसी आउनु छ छिटो है त।
के को? ए ल।
फाइनल्ली हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो बजारमा। अब यता गएर चाहिँ हामीले सरसामानहरू किनमेल गर्नुपर्ने हुन्छ है। ठ्याक्कै किराना पसलमा गएर सरसामानहरू किन्नुपर्ने हुन्छ। जय शम्भू। झर त साथी दिदी हर्लेस छ है? कति कति जाने छ? कति जाने? हजुर दुईवटा दिनु न, दुईवटा हर्लेस अनि बिरामीले खाने बिस्कुट।
445। सुगर लैजाने हो?
अँ बिरामीले खाने
कति लानु?
कति त्यसको एउटाको?
50।
हजुर एउटाको दुईवटा दिनु न।
50।
फलफुल लिएर हेर न बरु।
फलफुल खानु हुँदैन रे, चिसो खानु हुँदैन रे।
रे
अनि अरू के लाने त साथी? अरू केही छ? पप
कतिवटा लाने?
एउटा कति?
70।
दुईवटा दिनु न। फ्रुटीहरू त खाँदैन होला है साथी? दुईवटा फ्रुटी पनि दिनु न त। हजुरबाले खानुहुन्छ नि, हजुरआमाले नखाए होइन?
के भन्दा पनि
के भन्छ तैँले भने? फलफुलहरू खानु हुँदैन रे क्या, खाँदैन रे फलफुलहरू।
अँ त्यस्तो भनेको यस्तो वाला क्या, यस्तो सानो सानो।
नेटै यस्तो छ अनि नेटै छैन अनि थेत्तेरिका। प्याक गरिदिनु न, यो प्याक पनि गरिदिनु त, नेटै चलेन। यसमै हो है। कति रुपियाँ?
1180।
1180। ए हो नि त,
तिमी यहाँ बस, म मेडिकल गरेर आउँछु ल।
ल आयो। हेर्नु त, रुबी खड्का स्टोर आइसक्यो है। लु किनियो सरसामान पनि। अब साथी मेडिकल छिरेर आउँछ, खोइ के लिनु गएको हो नि। अब यति लिएर जानुपर्ने हुन्छ मामा घरतिर सर्लक्क लाएर। टोटल्ली सरसामानहरू किनेर चाहिँ अब हामी निस्किन लाग्यो है। अब जानुपर्ने हुन्छ हामी आनन्दले, साथी र म मामा घरतिर गएर एकछिन बस्नुपर्छ है। साथी बस बस, साथी बस बस, बिस्तारो बस है। यसमा त अलिकति भेट्दैन यार, अहिले लड्यो भने लाङ्गै हुन्छ, बेइज्जत हुन्छ हो भने यार, अलि अग्लो।
नभेट्ने मलाई त त्यसमा मलाई त चढ्न गाह्रो हुन्छ झन् यस्तो
त्यही त हाम्रो आमाहरूलाई पनि अब अस्ति राइड हान्दाखेरि कस्तो अग्लो रहेछ भन्थ्यो आमाहरूले पनि है। अलिकति बाइक ठिक छ, अब हामी जस्तो युवाहरूलाई अलिकति म्याचिङ बाइक त यही नै हो नि होइन। अब 220हरू फ्यामिली बाइक भयो, सबैजना बोकेर हिँड्नलाई भयो, होचो भयो, आमाहरू दिदीहरू भाउजूहरू सबैलाई बोकेर हिँड्नु भयो, छोरीहरू सबैलाई। अब यसमा अलिकति गाह्रै हुन्छ हुन चाहिँ, एकजना बोक्न त सकिन्छ, अब यसमा तिनजना त हाल्नै सकिँदैन नि। ओहो हो हो, ल है त गाइस, लाग्यो लाग्यो। जय शम्भु। आमै दाइ 220को यही त हुन्छ नि दाइ, अनि प्रब्लम हेत्तेरीको दाइ यार, 220को प्रब्लम नै यही हो क्या दाइ, 220को प्रब्लम नै यही हो क्या दाइ यार। ब्रेकै लाग्दैन, लागे पनि त्यो तातोले गर्दा हो क्या दाइ यो। थेट केही त भएन नि दाइ मान्छेलाई। घर कहाँ हो दाइ तपाईँहरूको?
यही बोर्डगाउँ हो।
ए बोर्डगाउँ।
ब्रेकै लाग्दैन भने चाहिँ
यो 220को यस्तै हुन्छ नि। म यहाँ अस्ति नै 220 बङ्गलोमा लडेको, अनि 220 बेचेको छैन नि, त्यो पनि छ।
त्यो बेचे 220। अस्ति तिम्रो मेरो जस्तै भयो त होला।
म नि यस्तै त भयो नि साथी है। यसको ससुरालीमा झन् होइन साम दिएर चलाउँदाखेरि ससुरालीमै उड्यो भनेको आँगन अगाडि नै।
पछाडिको ब्रेकै
यसको एबिएस हो, एबिएस होइन र?
एबिएस त छैन।
ए त्यही भएर यस्तो हुन्छ क्या, यो 220को प्रब्लम नै यही हो क्या दाइ यार। ठेट मान्छे केही भएन नि दाइ है,
मान्छे त केही भएन।
एकछिन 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 कुल हुनु यार दाइ यार, एकछिन कुल हुनु। हेत्तेरिका मलाई त बानी छैन होइन, यो बाटो बाइक लिएदेखि हिँडेको छैन, त्यही भएर म त आनन्दले हिँडेको। चिप्लिन्छ क्या दाइ यस्तोमा, यो 220हरू यस्तै हो क्या दाइ, प्रब्लम नै यही हो क्या 220को यार।
सेम अस्ति मेरो जस्तै भयो।
अँ सेम तेरो मेरो जस्तै भएछ। कहिलेकाहीँ यस्तो हुन्छ, दशा कट्यो दाइ, दशा कट्यो। भनेपछि बोर्डगाउँ कहाँनिर दाइ तपाईँको?
बोर्डगाउँ त्यहीँ उनीहरू डान्स क्लासनेरि।
ए म त्यहाँ सुनिल दाईहरूलाई अनि नरेन्द्र दाईहरूलाई, नरेश दाईहरूलाई चाहिँ चिन्छु। अनि फुटबल खेल्ने भाइहरू छ त, उनीहरूलाई चाहिँ चिन्छु म।
मन छ गयो। म त फाल्तु भइसक्यो।
त्यो चाहिँ फ्याक्टै फुटेछ।
कुन के अँ के मा कसम,
मुल होइन यो ऊ मोल मोल मोल
साइलर पनि गएछ है। साइलर त केही छैन, मान्छे केही भयो भने ल एकछिन रेस्ट गर्नु दाइ, यो दशा कटेको भन्छ यसलाई दाइ।
साइड ल्याएर छ। मान्छे
आनन्द यार, मेरो त सातो गएको ल। हट अबुई,
ब्रेकै लाग्दैन भने
लेगार तान्नुपर्छ दाइ होइन, लेगार तान्नुपर्छ। अरू खासै केही भएको छैन। योहरू यो पुसेसी जान्छ दाइ, यो अलिकति कोतार रहेछ। धन्न भाइचर धन्न सेभ हुन्छ दाइ यार यो 220को यार। यो यसले होइन, अनि यसले भाइचरहरू लास्ट सेभ हुन्छ।
एउटाले फुटाइदिएर
मेरो लास्टै भित्र भयो त्यो 220, यहीँ पनि म बङ्गलोमै लडेको 220 पहिला लास्टै डर मर्दो यो ओह्रालोमा कुदाए पछाडि तातेर ब्रेकै लाग्दैन क्या,
ब्रेकै लाग्दैन भने ब्रेक हाने थियो।
चिप्लेछ नि यार दाइ। थ्याट ठिक छ ठिक छ, एकछिन रेस्ट गर्नु दाइ, कुल हुनुपर्छ दाइ, कुल हुनुपर्छ। छार्रै छारो भइगयो नि यार। थ्याट अँ
अब पोस्ट पास गरौँला यार।
घुँडातिर घाउ जस्तो छ, उत्तो उत्तो पुगेछ। अस्ति म उडेको जस्तो उडेको क्या।
अँ यार, घुँडातिर घाउ भएछ। यो यस्तै हो दाइ, यस्तै हो के दाइ, यो के अरे यो ठोकिन्छ, घाउ बस्न लाग्दैन घुँडाभित्रतिर, घाउ चाहिँ खुइलिरहेको हुन्छ। मेरो निको भएको छैन अझै दाइ, यी मेरो अझै निको भएको छैन। 220बाट लडेर अस्ति भएर एक महिना भएको छैन। ल कस्तो चाहिँ उड्यो त यहाँ माथिबाट चिप्ले हो र दाइ यहीँ।
होइन एक्कासी ब्रेक हाने ब्रेकै लागेन।
अनि त्यो 220को त्यही हुन्छ क्या। अब यहाँसम्म दौडेर आउनुभयो, यस पछाडि यहाँ अब अलिकति अफरोड सुरु हुन्छ अनि हेट नमिठो लडाइँ भयो त यार। माथिबाट त झन् कस्तो रेस खेल्दै आएको थियो हामी है, मजा आइरहेको थियो आउनु त, यहाँ आए पछाडि चाहिँ नमजा लाग्यो यार। केही छैन दाइ, केही छैन। बाइकमा पनि खासै प्रब्लम देखिनँ मैले होइन।
छैन त्यो अलिकति यो चाहिँ त्यो भन्नु
अँ अँ योहरू अलिकति उ भयो, साइलाइड एउटा हो, यिनीहरू भनेको यो सफा गरेपछि हुन्छ, लेगार तानेपछि भइहाल्छ। दाइले अब भित्र अरू चोट
छैन।
ओहो चिल चिल एकछिन फ्रेस हुनुपर्छ यार।
अस्ति मलाई त्यो लडे यस्तो डर लागेको थियो आउने बेला, डर लागेको थियो।
अनि हामी झन् चितवनमा, यहाँबाट चितवन पुग्दा दाइ केही भएन होइन, ससुरालीको आँगनमा लड्यो भने कस्तो नमजा भयो होला है साथी, आँगनमा यस्तै सम्म बाटोमा दाइ। ठिक छ ठिक छ, एकछिन बस्नुपर्छ दाइ, फ्रेस हुनुपर्छ यार। हेट यो हातहरू भरेतिर चाहिँ दुख्छ दाइ होइन, भरेतिर चाहिँ दुख्छ, जाने बित्तिकै मुभहरू लगाउनु, मुभहरू लगाउनु आनन्द हुन्छ। तपाईँ पनि मुभहरू लगाउनु जाने बित्तिकै।
पसलमा तिमीलाई फोन गरे हो खोइ घाउ भएछ कस्तो।
खुट्टामा पनि चोट लागेको जस्तो जाएको डेन्जर। अनि
त्यो डुको लाइट एक जोड पनि मगालो।
हेत्तेरिका यार है उड्नु भएछ। अनि
यो डुक्को लाइट हालेर चाहिँ महँगो पर्छ नि यो त।
अँ नि ए अँ डुक्को लाइट हालेर रहेछ त है यो।
ए अँ एउटा मात्र हो। अँ एउटा मात्र हो, एक सेटमा त्यो एक सेट मात्र छ कि।
ठिक छ ठिक छ ठिक छ यार, चोट लागेको छ दाइलाई।
अँ पछाडिकोलाई मात्र त्यो 1200 भन्ने।
दाइ त्यो ठ्याक्क उता बोर्डगाउँ पुग्ने बित्तिकै मेडिकल गएर एउटा मुभ लिएर मुभ चाहिँ लगाउनु है दाइ, भोलि उठ्न सकिँदैन फेरि।
एक साइड ए डुकको एक सेट पनि मगा ल।
अहिले तातो तातोमा दुख्दैन साथी, भोलि दुख्ने हो यसले,
होइन एक सेट मगा, एक सेट चारैवटा मगा।
कम ल्याङ हुन्छ भोलि फेरि।
ल चाहिँ मगाइहाल,
हेत्तेरिका,
पैसा म अहिले हालिदिन्छु। ल
क्युआर पठा न
ल क्युआर पठा, क्युआर पठा।
तर साउन्ड चाहिँ दामी, साइलेन्सर अर्को हालेर रहेछ है यहाँ, साउन्ड चाहिँ दामी आएको थियो दाइको बाइकको यार।
उसमा पठा न।
क्या रेस खेल्दै आएको थियो माथिबाट, अनि माथिबाट 1300मा क्या रेस खेल्दै आएको थियो क्या हामी फिल्मटारमा। त्यहाँबाट म चाहिँ एकदम स्लो आएँ, यहाँनिर दाइहरू चाहिँ ड्याङ्गै उड्नु भएछ यार, नमजा लाग्यो।
बेरेर पठा त त्यसो भए।
हेत्तेरिका, हामी चाहिँ अप्ठ्यारो छ भने बिस्तारै आयो।
हामी चाहिँ अफर छ भने बिस्तारै आयो।
अनि 220को यस्तै हुन्छ क्या, बोर्डगाउँ पुग्ने बित्तिकै मुभसु लगाउनु, अहिले त केही हुँदैन दाइ, योभन्दा अगाडि नै एक्सिडेन्टहरू भइरह होला त दाइ, के के हो फर्स्ट टाइम हो यो।
छैन अहिलेसम्म फर्स्ट टाइम
अहिले चाहिँ दुख्दैन दाइ होइन, भरे बेलुका चाहिँ वाइल्ड पेन हुन्छ, गएर मुभसुप लगाएर रेस्ट गर्नु आनन्द हुन्छ। एक दुई दिन त दाइ नर्मली लडा जस्तो लाग्छ, एक दुई दिन त कस्तो दुख्छ नि, कम गाह्रो हुन्छ।
3 वर्ष लाटो बाइक किनेको अहिलेसम्म।
हेत्तेरिका, दशा कट्या भन्छ क्या दाइ यसलाई, दशा कट्या भन्छ। प्रायः मान्छे पनि फेरि यही ठाउँमा लड्दो रहेछ लड्नु पनि। अनि धेरै मान्छेको एक्सिडेन्ट भयो देखेको छु मैले यहाँ, म आफै एक्सिडेन्ट भएछ यहाँ पहिला, बाइक किन्ने बित्तिकै एक्सिडेन्ट भएछ त्यति बेला मेरो पनि। चट चट बिस्तारै जानुपर्छ यार, ओहो राइट सेभ हान्नुपर्छ यार गाइज। यो पाराले त हाम्रो त बेजत भइहाल्छ नि अनि।
टेन्सन न। 3 बजी ठ्याक्कै त्यहाँ अफर छ भने बिस्तारै आयो।
अँ त्यही त, हामी चाहिँ अफरोड रहेछ भनेर बिस्तारै आयो, दाईहरू चाहिँ रन्केर आउनु भएको थियो, रेसमै थियौँ थिएन चाहिँ, अब रेसले गर्दा यस्तै हुन्छ क्या यार। ठिकै छ, अब त्यति साह्रो त्यो बाबालाई रेस त होइन, हल्का हल्का कुद्दै आइरहेको थियौँ त्यो सम्ममा, बाटो पनि राम्रो थियो।
यतापट्टि चाहिँ अब अफ रोड छ भनेर म पनि बिस्तारै हिँडेँ माथिबाट। अनि त्यस पछाडि दाइहरू चाहिँ अलिकति अगाडि रन्केरै हिँड्नु भइरहेको थियो। अब त्यो 220को प्रब्लमले जान जान त कहाँ लडिन्छ र होइन, राम्रै चलाउने मान्छे होला, आफ्नै बाइकको माया लागिहाल्छ, के गर्नु नि है। हेत्तेरिका यार, कस्तो नमजाले लड्नु भएछ यार दाइहरूमा, तर कस्तो खल्लो लाग्यो यहाँ आए पछाडि त यार। फाइनल्ली हजुरआमाकोमा पनि आइपुगिसकेँ। बिचरा हजुरआमा बिरामी मान्छे, घाँस काट्दै हुँदो रहेछ यतातिरै नजिक नजिकैतिर। हाम्रो हजुरआमा अस्ति भर्खर बिरामी भएर आउनु भएको। ल्याङै भयो, दाइ हुनुहुँदो रहेछ यार, ल्याङै भयो नि हजुरआमालाई बिचरा। आमा चिन्नु भएन कि क्या हो? म लैदिउँ यो। चिन्नु भएन कि क्या हो? अनि बिरामी मान्छे कहाँ अनि घाँस सास काटेर हिँडिरहेको त अनि?
ऊ त्यहाँ बाख्रा नि अलिअलि साथ आएको त्यहाँ।
ए यहीँतिर न टाढा टाढा नहिँड्नु, टाढा टाढा नहिँड्नु, यताउति घरमै बस्नु आनन्दले। अब काम साम यताउति भनेको छोड्दै हुन्छ, अब के को काम साम, मान्छे भएन भने के को काम हुन्छ, हो कि नै भन्नु त? त्यही त भने। ल आइयो हाम्रो हजुरआमाको त्यो यहाँ हजुरआमाको टोइलेटको अलिकति अवस्था उ थियो, त्यो पनि बनाउँदै हुनुहुँदो रहेछ के अरे हजुरबाले। अलिकति खल्लो चाहिँ लाग्यो त्यो एक्सिडेन्ट देखेर, तर ठिकै छ। अब त्यो कुरालाई साइडमा लगाउँ अहिलेलाई। हजुरआमालाई भेट्न आइएछ। अनि टाढा टाढा चाहिँ जानु हुँदैन है बिरामी मान्छे।
टाढा जानु गएको होइन,
अहिले पहिलाभन्दा ठिक भएछ धेरै।
ठिक भयो।
अस्ति नै हस्पिटलमा भेट्न जाँदाखेरि त कस्तो थियो है, अहिले धेरै ठिक भयो हजुरआमा।
अहिले धेरै ठिक भयो।
अँ धेरै ठिक भयो। हजुरबा चाहिँ बाहिरतिरै हो?
हजुर बाख्रा लिएर गएको छैन त्यता।
आउनु आउनु, उता बसौँ, आउनु ल। म पनि अब अस्ति आएको थिएँ हजुरआमा, अनि अहिले साथी तल उता तल आएको साथी छ नि त, अनि त्यो साथीसँग उता माथिल्लै बाटोबाट हिँड्छु क्या म। माथिल्लो बाटो पनि राम्रै छ, यो बाटोबाट आयो भने त म पसिहाल्थेँ नि। आमालाई पनि भन्नुभएको थियो अरे तपाईँले, म अब
बाटो राम्रो बनाएको छ अहिले।
माथिल्लो बाटो एक दुई ठाउँमा अलिकति हिलो छ र माथिल्लो बाटो आनन्द छ, बाइकहरू हिँड्नलाई एकदम आनन्द छ।
हो।
आउनै पाएको थिएन, यो बाटो त हिँडै छैन। बाइक किने हजुरआमा, आमाले भन्यो होला त, त्यही बाइक हो, 5,80,000 पऱ्यो त्यसलाई।
बाइक रोजी रोजी चढाउ
अँ चढेको।
होइन त।
आमालाई सोधेको, अनि आमाले हजुरआमालाई कस्तो छ भनेर सोधेको। म फेरि एक दुई दिनमा काठमाडौँ जान्छु होला। यो हर्लेस ल्याइदिएछ। रोटी त तपाईँले खानुहुन्न होला है, रोटी खानुहुन्छ?
म दिउँसो दिउँसो कहिले कहिले खान्छु।
चुमले न
अस्ति
नातिले अब त्यही हो, रोटी ल्याइदिएछु। यो तपाईँले नखाएन हजुरबालाई हुन्छ भने चिसो खानु हुँदैन भन्ने सुनेको थिएँ, नत्र फलफुल ल्याउनु लागेको थिएँ मैले।
ल ल, यो दिउँसो उ त्यहाँ घाममा राखेर।
यो चाहिँ एउटा हजुरबालाई है, एउटा तपाईँलाई यो ट्याक्क। अनि त्यस पछाडि यो बिरामीले खाने बिस्कुट ट्याक्क यसो खानुहुन्छ है, यो बिस्कुट छ। अनि आमालाई सोधेको थिएँ। अनि त्यस पछाडि पप पनि लिएर आएको छु कि है, ट्याक्क खानु टाइम टाइममा। अब यसरी काम साम यताउति, अब बिरामी भएर भर्खरै निको हुँदै हुनुहुन्छ, यसरी काम यताउति भनेर प्रेसर नलिनु। अब बुढाबुढी भइसक्यो हजुरआमा होइन, धेरै दुःख गर्नु हुँदैन। म माथि आमालाई पनि त्यही भन्छु, केही खानेकुरा केही खान मन लाग्यो भने हामी काठमाडौँ भयो भने नि माइलो घरमा हुन्छ, माइलो दाइ घरमा हुन्छ, माइलो ल्याउनु पर्यो यो भन्ने, म पनि आउँदा लिएर आइरहौँला है।
हुन्छ, ल्याइदिन्छु। ल।
टेन्सन लिने होइन, अब बिरामी भएर भर्खरै निको हुँदै हुनुहुन्छ।
अझ निको भयो।
न किन किन
अस्ति त मर्छु क्या जस्तो लाग्छ।
थेत्तेरिका आमा, कहाँ रुनु हो? रुनु हुँदैन हजुरआमा, रुनु हुँदैन। नाति छौँ हामी हाम्रो मैले पनि अब गाउँको हजुरआमा देखे होइन, बाउको आमा देखे होइन, बाउको बाउ देखे होइन। मैले मेरो हजुरबा हजुरआमा सानोदेखिबाट मलाई हुर्काउने, बेसी आउँदा मलाई तेल लाउने, माया गर्ने तपाईँहरू त हो नि होइन? आमा, मेरो आमा पछि आमा तपाईँहरू होइन? त्यही भएर हजुरआमा रुने होइन, निको भयो। अब धेरै प्रेसर लिने काम गर्नुहुन्न, आनन्दले घर बस्ने, खाने, केही कुराहरू कमी भयो भने ल है भन्ने मामाहरू हुनुहुन्छ, हामी नातिहरू छौँ है, रुनु हुँदैन है। म अस्तिदेखि आउँछु भनेको, अस्ति चितवन गएँ साथीको ससुराली, त्यस पछाडि आएँ घरमा आएर 2 दिनपछि माथिल्लैबाट आएको, बाइक लिनलाई पैसा लिन आएको थिएँ आमासँग बाउसँग, पैसा वैसा लिएर गएर अनि त्यस पछाडि बाइक किनेर पूजासुजा गरेर 2 दिन भयो आएको थिएँ। सुरेन्द्र अस्ति आयो नि यहाँ, त्यही बेला म आएको। अनि माथिल्लो बाटो हिँडे भएर म पस्नु नपाएको, यो बाटो हिँडे भए म पस्थेँ। टेन्सन लिनु पर्दैन। केही खाने मन लाग्यो भने आमासँग कुरा भइरहन्छ, माइलो लिएर आउनु लाउने, म घरमा आउनु भएन भने पनि खान मन लागेको चिज खाने, आनन्दले घरमा बस्ने। अब नो अरू काम साम यताउति धेरै प्रेसर लिनु हुँदैन। हजुरहरूलाई पनि त्यही भन्नु, अब जिन्दगी केही छ?
छैन।
यत्रो समयसम्म दुःख गरियो, काम गरियो, खाइयो, हिँडियो, घाँस दाउरा गरियो, केही छ?
छैन।
मरिलाने केही छ जिन्दगीमा? छैन नि, होइन? दुःख पिर यो भनेको अब हामीले अब गरिरहने बानीले गर्नुहुन्छ तपाईँहरू। अब हामीले अहिलेसम्म पनि यो दुःख गरेको छैन, तपाईँहरू अहिलेको उमेरसम्म पनि गर्दै हुनुहुन्छ। अब चाहिँ यो कामहरू भनेर प्रेसर लिनु हुँदैन है आमा, है। उता आमाले नि भन्नु त भन्छन् होला त, घरबाट भन्दैनन्? आमा त बेला बेला भेट्न आइरहन्छन् रे त नि।
भन्छ। आउँछ।
आमा छैन, आमा अब नजिकै छन्, छोरी आइहाल्नु, आउनु परेन।
आउँछ।
त्यही भएर टेन्सन नलिनु हजुरआमा। त्यही हो, म पनि आउनु पाएको थिएन। हस्टेलमा आएको थिएँ म एकचोटि, याद छ होला नि तपाईँलाई?
खै।
म आएको थिएँ एकचोटि हस्टेलमा, आउँछु आउँछु भने आउनु पाएको थिएन। प्रदीप दाईसँग आएको थिएँ म त्यति बेला।
खै, मलाई थाहा भएन।
थाहा भएन? म आएको थिएँ। नरुनु नरुनु आमा, नरुनु, रुनु हुँदैन, अब निको हुन्छ। अब आनन्दले हर्लिक्स सर्लिक्स खाने, तातो पानीहरू खाने, तातो तातो खानेकुराहरू खाने, मजाले रेस्ट गर्ने है। कहाँ रोएर हुन्छ त अब, के गर्ने त अब रोएर पनि अब हुँदैन, मन त लाग्छ, बिरामी भयो, काम गर्दा गर्दै अब यो उमेरै यस्तै छ क्या हजुरआमा, होइन त? त्यही भएर अब हजुरबालाई पनि
अचम्मसित बिरामी भई।
त्यसो नसोचेकै कुरा हुन्छ, हो कि नै भन्नु त? तपाईँले त्यस्तो म यसरी बिरामी हुन्छ थला पर्छ जस्तो लागेको थियो त? थिएन नि।
त्यही।
हो, नपत्याउने कुरा हुन्छ जिन्दगीमा। हामी त भर्खर त तपाईँको त म त नाति, तपाईँको छोरीको पनि कान्छो छोरा म त, होइन?
हो।
तपाईँ त हाम्रो फ्यामिलीकोमा कति मान्छेको सबैभन्दा ठुलो मान्छे तपाईँ हो नि त। मामाको छोराछोरीको, मामाको, सानी आमाको, ठुली आमाको, होइन, सबैजनाको सबैभन्दा ठुलो मान्छे भनेको त तपाईँ हो नि त हाम्रो।
बस न बाबु बस।
तपाईँ र हजुरबा त हो नि हाम्रो। हाम्रो घरको नि बाउ हो, बस्दाखेरि त बस्न।
बस न।
हाम्रो नि घरमा बाउ आमा पछाडि हाम्रो ठुलो मान्छे को त? हजुरबा हजुरआमा सबैभन्दा ठुलो। बिरामी अब के गर्ने अब, त्यस्तै पऱ्यो। त्यति बेला म आएको थिएँ प्रदीप दाईसँग, 1 घन्टा जति बसेँ। अनि त्यस पछाडि हस्टेलमा आएको थिएँ।
है।
त्यति बेला मामा खाना खान जानुभएको रहेछ, अनि म आएको थिएँ। सानीमा हुनुहुन्थ्यो, सुरेन्द्र थियो।
बेलुका कि बिहान?
4-5 बजीतिर साँझ पर्न लागेको थियो, त्यति बेला आएको थिएँ म। तपाईँलाई त अक्सिजन सक्सिजन दिएर राखेको कि के गरेर राखेको थियो त्यहाँ। अनि एकछिन आमालाई फोन लगाइदिएँ, आमासँग बोल्नुभयो। तपाईँले त्यही याद रहन्छ बिरामी हुँदा। अनि आमालाई फोन लगाइदिएँ मैले, आमासँग बोल्नुभयो। त्यति बेला धेरै बोल्न दिँदैन भन्नुभएको थियो त्यहाँ, बोल्नु हुँदैन, धेरै गाह्रो हुन्छ हजुरआमालाई भन्नुभएको थियो क्या। म आएको थिएँ त्यति बेला पनि। अनि त्यस पछाडि त चितवन गएँ, चितवन गएर यता बाइक किन्ने कुरो भयो, घरमा आएँ, बाबुसँग पैसा अलिअलि मिलाउनु लगाएँ, माइलोसँग मागेँ। अनि काठमाडौँ गएर बाइक साइक पूजा गरेर, बाइक किनेर बाइक पूजा गरेर 2-3 दिनमा आएको म। यहाँ आउँछु आउँछु भनेको रातभरि सुतिँदैन, अनि 2 बजीतिर उठिन्छ, अनि यो हुन्छ माखलाई बाटोबाट हिँड्यो, त्यो भएर हो। नत्र त यो बाटो यहाँ बन्द नि थियो नि त अस्तितिर त सिस्ने बेलामा।
थिएन, अहिले बनेछ नि।
अहिले खुली छ, त्यही भएर पनि हो हजुरआमा, टेन्सन लिनु पर्दैन है।
खै, म आउँदा, मलाई लिएर आउँदा नि तलबाट आएको हो। यहाँबाट त बासा थाम्नेरी आइपुगेपछि यताबाट हिँड्न दिँदैन भनेर त्यहाँबाट फेरि फर्काएर उतै लगेर अनिखेर अनि खोला खोला लिएर आएको हो।
अब टेन्सन लिनु पर्दैन, रुनु हुँदैन हजुरआमा। अब भनेको जे छ अब नै हो, अब काम गर्ने उमेर होइन, अब आनन्दले बस्ने उमेर, आनन्दले बस्नुपर्छ। अब के के खानु मन लाग्छ भन्ने, मलाई यो खानु मन छ भन्ने हो, मलाई यहाँ जानु मन छ भनेर त अब भन्नलाई अब बिरामी हुनुहुन्छ अनि। पहिला अस्तिभन्दा धेरै निको भएछ अहिले त, अहिले धेरै निको।
अहिले त भयो नि।
अस्ति हस्पिटल जाने बेलामा साथी होसमै हुनुहुन्थ्यो, म गएको त याद रहन्छ। अनि कति एक हप्ता जति राखेको होइन त हस्पिटलमा,
8 दिनको दिन निकालेको थिएँ है।
8 दिनको दिनमा निकालेको
अनि त्यहाँबाट अनिखेर मूल पानी लगाएर 2 रात राखेँ, अनि जोरपाटी लगेँ।
मामाहरूकोमा।
अनि उहाँ लगेर राखेर फेरि एक हप्तापछि डाक्टर जँचाएर अनिखेर घर ल्याएको।
ल, अब टेन्सन लिनु पर्दैन। अब यो बाटो हिँड्दाखेरि हजुरआमा भनेर जहिले पनि बोलाउने पनि गरे, पस्ने पनि गरे, आउने पनि गरे भेट्नलाई होइन।
अनि अस्ति हो कि कता एक महिना पुग्यो अरे। अनि औषधि के के गर्ने त, ल्याउँ जचाउनु ल्याउँ कि के गरौँ भने अरे सरले। अहिले एक महिना र फेरि औषधि नै लैजान्छु भनेर औषधि पठाएको छ।
ए
अनि औषधि ल्याएको छ त।
अब टाइममा औषधि खाने, यतैतिर बस्ने, यहाँ डिलतिर यहाँतिर बस्ने, रेस्ट गर्ने।
अनि त्यो
त्यो दमहरू बढेर झन् गाह्रो भयो अरे भन्ने सुनेको थिएँ।
अनि त्यो अब एक महिना खाइसकेपछि अनि भएन भने अनिखेर फेरि जचाउन लैजाउँला भनेको छ।
हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, गर्नुहुन्छ, टेन्सन छैन यो कुराको। अब चाहिँ यो काम साम भनेर यसरी यो अघि जसरी डोका सोका बोकेर हिँड्ने, नजिकै भनेर घाँस काट्नु जाने,
त्यहाँ बाख्रा लगाएर सारेको थियो क्या, त्यो बाख्रा सारेको थियो।
त्यस्तो चाहिँ गर्नु भएन है हजुर। ल मामा घर आयो, एकछिन हजुरआमासँग गफ गफ गरियो, यस्तै हो सुख दुःखको गफ भने यस्तै नै हुन्छ। हजुरआमा बिरामी हुनुहुन्थ्यो, अलिकति इमोसनल मोमेन्ट पनि भयो, यस्तै हो हजुरआमा है, टेन्सन नलिनु, आनन्दले बस्नु है त।
ल ल
आउँछु म जहिले बाटो हिँड्दाखेरि भेट्न आउँछु, बोलाउन आउँछु, केही चाहियो भने आमाले फोन गर्छन् जहिले नि, गर्दैनन् घरबाट?
ल गर्छे गर्छे
जहिले आमाले फोन गर्छन्, छोरी नातिलाई यो ल्याइदिए भन, ऊ ल्याइदिए भन भन, अनि ल्याइदिन्छ
गर्छे। दिनको 3 फेर फोन गर्छे।
आमाले। आमाले त माया गर्छन् नि एकदम फेरि है, हो होइन?
आमाले मात्रै हो फोन गर्ने हो।
अरू पनि अब समय व्यस्तताको कारण हुन्छ, कोही मान्छे के हुन्छ, टाइम हुन्छ,
होइन, समय त्यस्तो होइन कि अरू खालि पैसै छैन भन्छन्, फोन गर्न नि पैसै छैन, एक कल बोल्न 2-3 दिन बोल्न पनि पैसै छैन भन्छन् क्या, पैसै छैन भन्छन्।
पैसा भए नभए मान्छेको मन हुनुपर्छ हजुरआमा है, मन सबैभन्दा ठुलो कुरा हो। पैसा
3-4 दिनमा त्यो एक बोल कल 2 कल बोल्न नि पैसै छैन भन्छन्, पैसै छैन भन्छन्।
त्यस्तो चाहिँ गर्नु भएन है, फोन गर्नुपर्छ आमालाई मजाले है, हजुरआमालाई।
के
अनि त्यही हो हजुरआमा, अरू भने त्यस्तै हो। अब आमाले त गर्छन् जहिले, म घरमा हुँदा पनि बोलिरहेको हुन्छन्, म चोटामा सुतिरहेको हुन्छु, आमा बोलिरहेको हुन्छन्।
आमाले गर्छे, आमाले दुई फेर त दिनको 3 फेर फोन आमाले गरिरहन्छ।
आमालाई पनि पिर लाग्ला नि त, मेरो आमा कस्तो छ अहिले भनेर पिर लाग्छ नि त आमालाई पनि। अब हामीलाई अब आमा बिरामी भयो भने के भयो आमालाई भनेर हामी पनि त 2-3 फेर फोन गर्छौँ नि त दिनमा काठमाडौँबाट होइन, के छ हस्पिटल गयो गएनौ, मेडिकल गयो गएनौ, यो गर त्यो गर, यहाँ जाऊ, माइलालाई भन यहाँ जाऊ भन्छ नि त।
त्यस्तै हो।
त्यही भएर तिमीलाई अलिकति हजुरआमालाई पनि गाह्रो भयो कि भनेर फोन गरेर आमालाई पिर लागेर है। अनि राम्रोसँग बस्नु, टाइममा तातो तातो खानेकुरा खानु, चिसो चिसो नखानु, बिस्कुटहरू ल्याइदिएछ, हर्लिक्स ल्याइदिएछ, हर्लिक्स सकिने बित्तिकै फेरि फोन है आमालाई माइलाले फेरि ल्याइदिइहाल्छ।
ल ल
माइलो घरमै हुन्छ, हामी नभए पनि माइलो भइहाल्छ।
ल ल
माइलो हुनु भनेको म हुनु जस्तै हो, म हुनु भनेको माइलो हुनु जस्तै हो, हामी दाजुभाइ त हो होइन है त, टेन्सन नलिनु।
ल ल ल।
अब फाइनली गाइस अहिले चाहिँ आइपुगिसकेँ म घरमा। अनि त्यही हो, चिया खाइयो, चिया खाएर साथीलाई साथीको घरमा छोडिदिएर चाहिँ म अहिले घरमा आएको। झमक्कै साँझ परिहाल्यो, अब उठाउने त्यस्तै हुन्छ गाइस। अब कामको व्यस्तताले गर्दा अब राम्रोसँग निन्द्रा नि भन्न पाइँदैन, अब गर्नै पर्छ, आफ्नै लागि गर्ने हो, मेहनत भनेको आफ्नै लागि गर्ने हो, गर्नै पर्ने हुन्छ। सबैजनाले मेहनत गर्न एकदम नै जरुरत छ है, त्यही नै हो। अनि अब पनि कामको काम हुन्छ, रातभरि बिजी नै हुन्छु म है। अनि त्यही हो, यो भिडियो चाहिँ त्यति एन्ड गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त।